रवि लामिछानेको पक्षमा बोले सहकारी बचतकर्ता। सहकारी बचतकर्ता भन्छन्, रवि लामिछानेको विरुद्धमा मैले जाहेरी दिएकै छैन, निर्दोषलाई फसाएर दोषी अम्काउने काम भयो, यो सरासर गलत हो। रवि लामिछाने विरुद्ध आफूहरूले उजुरी नै नदिएको सहकारी बचतकर्ताहरूको दाबी। सहकारी बचतकर्ता नारायण पहराई भन्छन्, हामीले सहकारी बचत फिर्ताको लागि मात्रै उजुरी दिएका थियौँ, रवि लामिछानेको विरुद्धमा भने उजुरी दिएका थिएनौँ। एक वचन पनि नसोधी, सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता बनाएर अनुसन्धान प्रतिवेदन बनाएछ। प्रहरीले मलाई नै किन मुख्य उजुरीकर्ता बनायो, मैले अझै पनि बुझ्न सकेको छैन। जे प्रचार भएको छ त्यो कुरामा कुनै सत्यता छैन। मैले कुनै पनि व्यक्ति विशेषलाई किटानी जाहेरी दिएकै थिइनँ, उनी भन्छन्। खुल्यो रविलाई फसाउन खोज्ने राज्य संयन्त्रको पोल। यति भएपछि रवि लामिछानेलाई सर्वोच्चले रिहा गर्ने प्रशस्त सम्भावना। दर्शकबिन, रवि लामिछाने विरुद्ध आफूले उजुरी नै नदिएको एक बचतकर्ताले बताएका छन्। प्रहरीले आफ्नो अनुमति नै नलिकन आफूलाई मुख्य उजुरीकर्ता बनाएको र प्रतिवेदन प्रस्तुत गरेको भन्दै उनले रवि लामिछानेको विरुद्धको कुनै पनि उजुरी नदिएको बताएका छन्। नारायण पहराई नाम गरेका उक्त बचतकर्ताले मंगलबार बेलुका सामाजिक सञ्जाल फेसबुकमा यस्तो जानकारी प्रस्तुत गरेका हुन् र उनले जे जस्तो प्रचार भएका छन् ती सबै कुराहरू गलत भएको र कुनै सत्यता नभएको बताएका छन्। दर्शकबिन, उनले के लेखेका छन् त वास्तविकता यस्तो रहेछ, यो सुन्नुहोस्। उनले लेखेका छन्, रवि लामिछाने विरुद्ध मैले जाहेरी दिएकै छैन। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका कैयौं बचतकर्ताहरूमध्ये म पनि एक हुँ। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिए। मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्रै थियो। एक वचन नसोधी, सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा मुद्दा पनि चलाइयो। बचत फिर्ताको आग्रह समेत कुनै व्यक्ति विरुद्ध किटानी जाहेरी दिएको थिइन, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरिएकै छ। यो प्रचारमा कुनै पनि सत्यता छैन। करोड करोड बचत हुनेलाई छोडेर थोरै बचत रहेको मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य उजुरीकर्ता बनायो अझै बुझ्न सकेको छैन। म जस्तै अन्यले पनि बचत फिर्ता पाउने आशामा उजुरी गरेका थियौँ, तर यत्रो समय बित्यो, खै त संसदीय विशेष छानबिन समितिले बचत फिर्ताका लागि के के सिफारिस गर्यो भनियो, तर सरकारले ती सिफारिस कार्यान्वयनमा ध्यानै दिएको छैन। केही व्यक्ति पक्राउ गर्ने, थुन्ने र मुद्दा चलाउने बाहेक यसबीचमा सरकारले पीडितलाई न्याय दिन के के काम गर्यो, केही गरेको छैन। बरु हामी जस्ता पीडितलाई देखाएर राजनीति पो गरियो कि? म कोही व्यक्ति लक्षित थिइनँ, अझै पनि छैन। मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर र त्यसैको आधारमा मुद्दा दर्ता गराएर केहीले स्वार्थ पुरा गर्न खोजेका हुन् भने म अहिले पनि उजुरी त्यो मुद्दा फिर्ता लिन राजी छु। हामीले बचत फिर्ता मागेका हौँ, यसमा प्रतिबद्ध छौँ। हामीले यसलाई समात, उसलाई थुन, त्यसलाई मुद्दा चलाऊ भनेकै छैनौँ। विधि प्रक्रिया, अड्डा अदालत र सरकारले पीडितलाई न्याय दिन्छ कि भनेर लामो समय चुप बसे। न्यायका नाममा पीडितलाई मात्र होइन, अन्यलाई पनि निरन्तर अन्याय भएपछि बोल्न बाध्य भएको हुँ। निर्दोष फसाएर दोषी उम्काउने र सहकारी पीडितको पैसा फिर्ता पाउनुपर्ने मुख्य सवाललाई विषयान्तर गर्ने दुष्कर्म विरुद्ध सबै पीडितले खबरदारी गरौँ नारायण पहारी भनेर उनले एउटा लेख लेखेका छन्। वास्तवमै पनि दर्शकबिन, राजनीतिक प्रतिशोध भनिएको रवि लामिछानेमाथिको मुद्दा साँच्चीकै राजनीतिक प्रतिशोध रहेछ भन्ने पुष्टि यति बेला भइसकेको छ। कैयौँ दोषीहरूलाई उम्काएर निर्दोषलाई फसाउने काम भएको यति बेला सहकारी बचतकर्ताहरूले नै दाबी गरेका छन् र उनीहरूले यस्तो दाबी गरेपछि रवि लामिछाने रिहा हुने अझै बलियो आधार भेटिएको छ। यसो त सर्वोच्च अदालतको संयुक्त इजलासमा रवि लामिछानेको सुनुवाई पश्चात सर्वोच्च अदालतले पक्कै पनि न्याय दिनेछ, किनभने आदेश दिने फैसला दिने अदालतको काम हो, न्याय दिने पनि अदालतकै काम हो। तर रवि लामिछानेलाई फसाउन ठुलै षड्यन्त्र भएको रहेछ भन्ने कुरा यति बेला जनतामा पुगिसकेको छ।
यो देशको भविष्य परिवर्तन गर्नका लागि मान्छेहरूले तातो रगत समेत बगाएका छन्, गोली खाएका छन्। हामीले गोली खानु पर्दैन, इमान भएको छाती हामीसँग छ भनेर छाती खोलेर देखाइदिनु पर्नेछ। यो देशमा परिवर्तनका लागि मान्छेले मलाई गोली हान भनेर गोली खानका लागि छाती थापेका छन्। तपाईँले गोली थाप्नु पर्दैन, बस मेरो छातीभित्र इमान मरेको छैन, म जिउँदो मान्छे हुँ भनेर प्रमाणित गरिदिनुहोस्। रासपालाई 84मा कसैले पनि हराउन सक्दैन। म यति भन्नका लागि आएको छु। यसलाई कायम राख्नुहोला। कहीँ कतै तपाईँ विचलित हुनुभएछ भने सकेसम्म बाटो छोडिदिनु होला इमान्दार साथीका लागि। छोड्नु भएन र अड्काउनु भयो भने रासोपाले तपाईँलाई हटाउँछ, हटाउँछ। यो कुरामा पनि म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। त्यसैले धेरै दुःख र धेरै वर्ष लगाएर बनाएको पार्टी त होइन होला, तर सानो इमानको लगानी छैन। यहाँ नेपाली जनताले आशा गरेर हेरिरहेका छन्। आज संसदमा होनहार युवा साथीहरूलाई देखेर यो देशको युवा पुस्ताले, सिङ्गो युवा पुस्ताले आश गरेको छ कि वाह, यस्तो मान्छे पो सांसद हुन्छ, वाह, म जस्तो मान्छे, कति जानेको, कति बुझेको, यो देश बुझेको यस्तो मान्छे संसद हुन्छ। नेपालको संघीय संसदमा यस्ता विज्ञ होनहार युवाहरू देशका लागि बोल्न सक्छन् भने यो देशमा अब केही हुन्छ भनेर आशा र भरोसा बोकेर हिँडेका छन्। त्यसमा पानी खनाउने काम कसैले पनि नगर्नुहोला। म यो खबरदारी गर्न पनि एकछिन भए पनि यहाँ टिकेको हुँ। तपाईँ यो पार्टीको सदस्य मात्र होइन, यो देशको भविष्यको संवाहक हो। निलो टिको छातीमा लगाएर तपाईँ हिँडिरहँदा नेपाली जनताले एकपटक फेरि फर्केर हेर्छ र तपाईँले पाउने सम्मान अन्य दलका मान्छेलाई भन्दा बढी छ, अन्य नागरिकलाई भन्दा बढी छ। तर त्यो सधैँ रहँदैन, त्यसलाई कायम गर्नुपर्छ। त्यो सित्तैमा आउँदैन, त्यसको ठुलो मूल्य चुकाउनुपर्छ। त्यो ठुलो मूल्य भनेको इमान बाहेक केही पनि होइन। पद लोलुप भएर त्यो निलो टिकोलाई तपाईँले स्वाभिमान र आफ्नो इमान बेचिदिनु भयो भने नेपाली जनताले देखेको सपनाका लागि त्यो घात हुनेछ। रासोपाले त्यो हेरेर बस्दैन। रासोपाको केन्द्र र विभिन्न विभाग र विभिन्न यसका पदाधिकारीहरू त्यसरी ठुलो ठुलो अवश्य पनि हेर्ने छैनन्।
1.5 वर्षका लागि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए। म आज पहिलो पटक सार्वजनिक ठाउँमा भनिरहेको छु। मसँग प्रमाण मात्र होइन, लिखित कन्ट्र्याक्ट साइन गर्न मात्र तयार भएर राखेको कन्ट्र्याक्ट उनीहरूले दिएका थिए। विश्वासको मतभन्दा पहिला 1.5 वर्षका लागि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए। जब मैले त्यो प्रस्तावलाई अस्वीकार गरेँ, त्यसपछि संसदमा हंगामा सुरु भएर उनले भन्न सुरु गरे, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। पहिलो सुरुवात उनीहरूले त्यहाँबाट गरे, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने कुरा भने। प्रधानमन्त्रीले जवाफ दिएपछि तिनको माग बढ्यो। यतातिर संसदबाट दबाब दिने, यतातिर मलाई प्रधानमन्त्रीका लागि फकाउने दोहोरो चरित्र निरन्तर गरिरहे। म प्रमाणित नभएको कुरा गर्दिनँ। त्यसपछि प्रधानमन्त्रीले जवाफ दिएपछि उनको अफर मैले नमानेपछि उनले अब अर्को धन्दा सुरु गरे कि अब प्रधानमन्त्रीले जवाफ दिएर मात्र हुँदैन, अब संसदीय छानबिन समिति चाहिन्छ भन्न थाले। एकातिर सदनमा संसदीय समिति चाहिन्छ भन्न थाले, अर्कोतिर 1.5 वर्ष प्रधानमन्त्रीको अफर राति दिउँसो संसदमा नाङ्गो नाच देखाए, बेलुका प्रधानमन्त्रीको अफरको कागजमा साइन गर भनेर टेबलमा राखे। त्यस कारणले मैले स्वीकार नगरेको हुँ, नत्र म हरेक आरोपहरूमा कुनै छानबिनसँग डराउने मान्छे होइन।
तसर्थ रवि लामिछानेलाई रिहा गर्नुपर्छ, सर्वोच्च अदालतबाट न्याय मिल्नुपर्छ, किनकि रविलाई फसाउन खोज्ने षड्यन्त्रहरूको यति बेला पर्दाफास भइसकेको अवस्था छ। यद्यपि रवि लामिछानेलाई सर्वोच्च अदालतले रिहा गर्छ भन्ने यति बेला जनताहरूको अपेक्षा अझै बढेर गएको छ। दर्शकबिन, एउटा रविमाथि यत्रो षड्यन्त्र गरेर फसाउन खोज्ने राज्य संयन्त्रलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? यस विषयमा तपाईँहरूको धारणा के छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।